नाममा चाहिँ बोरामा पैसा भर्नेहरू नै बालेन शाहका विरोधी छन्।
हजुर।
आफ्नो वडाकै विकास विरोधी भन्ने चिनीकाजी महर्जनलाई त्यो वडामा भोट कसले दिन्छ अब? किन त्यो वडाका मान्छेले कान सुन्दैनन् र आँखा देख्दैनन् र? एमाले चाहिँ सबैभन्दा देशको अराजक भनेको एमाले हो।
त्यो देख्नु भएको छ के अरे, अब महानगरपालिकाले अदालतबाट पनि आदेश पाइसकेपछि काम अगाडि बढाऊ, न्यु रोड सडक फुटपाथ चाहिँ बढाऊ भनेर अदालतबाट आदेश आउँदाखेरि पनि काम गर्न पाएन।
आजसम्म कुनै पनि पार्टीमा लागेर पार्टीको ओतमा बसेर पार्टीको झोला बोक्नेहरूले कुन अदालत, कुन नियम, कुन कानुन मानेको रेकर्ड छ कतै?
होइन, अब देशले के अरे जनताले भनौँ न नेताले कानुन अदालतलाई मानेनन् भने त देश कता जाँदैछ?
नै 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 कुन नेताले, कुनै पार्टीको नेताले अदालत कानुन मानेको सिस्टम नियम कतै देख्नु भएको छ?
त्यो बाध्यकारी हुन्छ नि त्यति अदालतलाई मान्नुपर्ने।
अराजक हुन्। नै नै पार्टीको आडमा, आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको आडमा चाहिँ दादागिरी गुन्डागिरी देखाउने नै आफ्नो पार्टीको मान्छे कार्य मान्छेले हो नि त।
हजुर। फेरि गृहमन्त्री रमेश लेखक काङ्ग्रेसका छन्, तिनले पनि खै पहल खासै गरेनन् भन्ने देखिँदैन।
यी त अनि नङ्ग्रा मासुको सम्बन्ध गाँसेर आएको हो नि त अहिले एमाले र काङ्ग्रेस त।
भनेपछि यसले सङ्केत कता गरिरहेछ दिदी? हेर्नु है, अदालतले भनिरहेको कामहरू पनि गरिरहेको छैनन् भनेपछि त अब यो सरकार चाहिँ चुनाव 84सम्म टिक्ने भन्ने छ, 84सम्म कस्तो परिदृश्यहरू बन्न सक्छ?
सङ्केत त देश नाइ नाइ यस्तो
बालेनलाई त अब 84सम्म त धेरै नै गाह्रो हुनेवाला छ नि दिदी, देखिन्छ नि।
बालेन सत्यको पक्षमा हिँडेका छन्, बालेनलाई केही पनि हुनेवाला छैन। जतिसुकै पार्टीका कार्यकर्ता नेता जोसुकै प्रति जनप्रतिनिधि भुकुन, बालेनलाई केही पनि माखो मर्दैन बालेनको। जब यसै गरी प्रतिस्पर्धा जाँदै नियम नमान्ने कानुन नमान्ने भने यिनका विपरीतमा भोलि 3 करोड नेपाली जनता उत्रिन्छ काठमाडौँमा।
तर रोकियो नि, काम त रोकियो। आज बालेनले चाहिँ न्यु रोड
नै बालेनको के गयो त पक्नु, काम रोकेर बालेनलाई के भएको छ? काम रोक्यो त काठमाडौँको महानगरपालिकाको 22 नम्बर वडा पछाडि पर्यो, अरूलाई के भएको छ? बालेनलाई के भएको छ? बालेनले गर्छु भन्दा गर्नु दिएन, त्यहीँ 22 नम्बरको अगाडि 24 नम्बर अहिले हराभरा बन्यो। 22 नम्बरमा काम बनेन भने 22 नम्बर त पछाडि गयो।
भनेपछि 22 नम्बरलाई चाहिँ तपाईँको त्यो अविकसित हुन दिनलाई चिनीकाजी महर्जनले चाहिँ भूमिका खेलेछन्।
मजाले यी 22 नम्बर वडाका जनप्रतिनिधि भनेको विकास विरोधी हुन्। यी विकास चाहँदैनन्, जति सक्दो विनाश गर्न पाएदेखि विनाशमा त राजनीति गर्न पाइन्छ नि त। मिसन 84मा पनि विनाशलाई चाहिँ मुठी बनाएर विनाशलाई चाहिँ एउटा मोहरा बनाएर राजनीति गर्न पाइयो नि त।
फेरि वडाध्यक्ष चिनीकाजी महर्जनले चाहिँ के भन्छन् भन्दाखेरि बालेनले एकलौटी पेलेर गर्न मिल्छ, हामीसँग समन्वय खोइ भनेर उनीहरूले, त्यही भएर हामीले चाहिँ दिँदैनौँ भनेर डोजरसम्म चढे नि उनी।
के नै पक्नुहोस्, म यो कुराको जवाफ दिउँ।
हजुर भन्नुहोस् न।
यदि केपी शर्मा ओली प्रधानमन्त्री हुनुभन्दा पहिलाको बजेट भाषणमा त्यही बालेन शाहसँग गएर निहुरेको हो कि होइन?
हजुर।
हामी कलश राखेर, घडा कलश राखेर फुलमाला दिएर अब स्वागत गर्छौँ भन्ने ए चिनकाजी महर्जन होइन? जस्तो केपी ओली अध्यक्ष अनि त्यस्तै जनप्रतिनिधि वडा प्रतिनिधि त्यस्तै, के फरक छ त यिनीहरूको पार्टीमा? केही फरक छ? छैन नि।
भने चिनीकाजीमा यो अहमता, यो दुस्साहस कसरी उत्पन्न भयो त?
जब अहिले आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री बने नि, उसमा चाहिँ अहिले साहस बढ्यो क्या, मेरै पार्टीको अध्यक्ष चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसमा मेरो पार्टीको अध्यक्षको हातेमालो छ होइन।
हजुर हजुर।
अब यी दुई पार्टी मिलेर चाहिँ अब बहुमतको जस्तो बनाएर सरकार बनाएको छन्, मलाई कसले छुन सक्छ, मलाई कसले के गर्न सक्छ भन्ने घमण्ड त उठ्नु छ नि त।
मैले अदालतलाई पनि टेर्दिनँ भन्ने त्यो है हो।
मैले अघि भनिसकेँ त, मेरै पार्टीको अध्यक्ष छ होइन, पार्टी एमालेको पार्टी अध्यक्ष प्रधानमन्त्री छन्, अहिले दुई तिहाईको सरकार बनाएको छ जो नङ र मासुको सम्बन्ध छ भने मलाई कसले छुन सक्छ, अब बालेन को हो र भन्ने अहमता छ नि।
हजुर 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 हजुर।
यो अहमता र घमण्ड त जनताले भोलि देखाइदिन्छन् क्या। अब
यसमा जनताले चाहिँ कस्तो भूमिका खेल्नु पर्यो? अब बालेन शाहलाई त असफलको बाटोतिर दौडाइरहेछन्।
जनता नै खेल्नु पर्यो होइन, जनताले केही पनि गरे छैनन्। जनता त
बालेनको समर्थनमा एउटा र्याली पनि भएछ, फुटपाथ बढाउनुपर्छ भन्ने प्लेकार्डहरू बोकेर।
मैले भनिसकेँ त, जनता बालेनको विरोधी कोही पनि छैन।
हजुर।
तिनै 22 नम्बर वडाका भोटर पनि बालेन शाहको विरोधमा छैनन्।
त्यहाँ विरोधमा को भएको त?
केही पार्किङको नाममा चाहिँ बोरामा पैसा भर्नेहरू नै बालेन शाहका विरोधी छन्।
हजुर। पनि त्यो पार्किङबाट बोराका-बोरा पैसाहरू
बुझ्नुभयो नि? मजाले लान्थे कि तिमी हामी जस्ता गरिब केही सामान किन्न गयौँ भने हामीले बाइक पार्किङमा हाल्नु पर्थ्यो, गाडी पार्किङमा। तिमी हामी जस्तो गरिबको पैसा उठाएर बोरामा पैसा भरेर लाने नै बालेन शाहका विरोधी छन् नि त आज।
त्यो 2 मिनट राखे पनि त्यो 25 रुपियाँ होइन, त्यो गरेर राखेको त्यो
मैले भनिसकेँ त, गरिब हामी जस्तो गरिबकै पसिना चुसेर बोरा भरेर लाने मान्छे हुन् नि त यी।
त्यही गर्न पाइएन भनेर अहिले
हो, मजाले आज खान पाएनन् बालेन शाहले, गरिब मारेनन् बालेन शाहले कि गरिबले को पैसा यसरी नजाओस् भनेर जब पार्किङ हटाइदिए नि, त्यो पार्किङ हटाउनु नै उनीहरूले त खान पाएनन् नि त।
अब अगाडि कसरी बढ्ला त फेरि? चिनीकाजीले त कुनै पनि हालतमा म काम गर्न दिन्न, सडकमै बसेर आफ्नो वडाको कामहरू सुचारू गरेका छन्।
नै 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 चिनीकाजी सडकमा बसुन्, तिर्पल हालुन्, जहाँसुकै जाउन्, दुई मिसन 84 भनेर जुन नाम एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको, चिनीकाजी श्रेष्ठ भनेको 84 सालमा जिरोमै झर्छन्, लेखेर राख्नुहोस्।
त्यो वडा अध्यक्षमा अब जित्नेवाला छैनन् चिरिकाजीले, किन आफ्नो वडा नै अविकसित बनाउन थालेपछि।
सम्भव छैन। जो मान्छे नै आफ्नो ओडाकै विकास विरोधी बन्ने चिनीकाजी महर्जनलाई त्यो ओडामा भोट कसले दिन्छ अब? किन त्यो ओडाका मान्छेले कान सुन्दैनन् र आँखा देख्दैनन् र?
तसो दिदी अब त्यहाँका स्थानीयले चाहिँ विरोध गरेका छैनन् भन्नुभयो तपाईँले, स्थानीयले गरेका छैनन् त्यहाँको विरोध?
मजाले नै नै छैनन्।
विरोध गर्ने चाहिँ को ठ्याक्कै भनिदिनुहोस् न।
मैले भने जुन प्रतिनिधि मात्रै छन् क्या, जुन पार्टीको अहम र घमण्ड छ नि, पार्टीको घमण्डले चाहिँ भोटरलाई चाहिँ दमन गर्न खोज्छ नि, जबरजस्ती भोटरलाई शुद्ध जबरजस्ती गरेर बोल्छस् कि बोल्दैनस् भन्ने चाहिँ उनले जबरजस्ती बनाएर चाहिँ आफूसँगै ल्याएका छन् क्या।
हजुर हजुर, त्यहाँका भोटर पनि, हजुर त्यहाँका भोटरहरू
भोटर कोही पनि बोले छैनन् त्यहाँका जुन जनता कोही बोले छैनन् बालेन शाहको विरोधमा।
त बालेन शाहका स्वकीय सचिव भूपदेव शाहले पनि भन्दै थिए जनताहरू त हामीसँग गोप्य रूपमा आएर भेटेर फुटपाथ चाहिँ बढाउनुपर्छ।
मैले भनिसकेँ त मजाले।
जस्तै त्यही अब तपाईँको त्यही अवस्थित विशाल बजार जुन ठुलो मार्केट छ त्यसले चाहिँ एउटा विज्ञप्ति नै दिएको छ हामीलाई चाहिँ फुटपाथ आवश्यकता छ है भनेर, होइन? त्यो सबै भइराख्दाखेरि चाहिँ चिरिकाजीलाई चाहिँ अब यो जनताले अब भोलि चाहिँ होइन हामीलाई चाहिन्छ भनेर चिरिकाजीको विरुद्धमा के अरे आन्दोलन हुने सम्भावना कति छ?
यस्तो छ, कस्तो छ भने जुन मान्छेले सडक पेटी र पार्किङ बेचेर पेट भरेका थिए नि उनीहरूलाई आवश्यक छ, तर जुन मान्छे निस्वार्थी छन् नि उनीहरूलाई कसैको केही मतलब छैन भने उनीहरूलाई त्यो उसको फुटपाथको आवश्यक छैन। आखिर फुटपाथमा बस्ने पनि 22 नम्बर वडाका भोटर होइनन्। 22 नम्बर वडाका जनप्रतिनिधिले जति भर्ती गरे पनि त्यहाँका भोटर होइनन्। न्यु रोडको 22 नम्बर वडामा चाहिँ व्यापार व्यवसाय गर्ने भनेका काठमाडौँ भ्यालीभन्दा बाहिरको मान्छे हुन्।
हजुर,
यदि काठमाडौँ भ्याली बाहिरको मान्छेको चेतना खुलेर दिमाग खुल्यो भने 22 नम्बर वडा चाहिँ 84सम्म चाहिँ शून्यमा झर्छ के, जुन कि त्यहाँको व्यापार व्यवसायसम्म ठप्प हुन्छ। यति लेखेर राख्नुहोस्।
जस्तो दिदी अब तपाईँको त्यो एरिया जुन अहिले जुद्ध शालिगदेखि लिएर उता पारी छ होइन, यताको त काम सुचारू भइरहेछ, त्यो एरिया चाहिँ अहिले चाहिँ युद्धग्रस्त एरिया जस्तो छ, त्यहाँ पत्रकारलाई प्रवेश रोक्छ होइन।
हजुर
अब अस्ति के अरे राजु पाण्डे चाहिँ त्यहाँ बालेनको स्वकीय सचिव भित्र छ भनेर ढुङ्गा हानौ भन्ने छ, त्यो उहाँ बुढी आमाहरूलाई अभद्र व्यवहार, असह्य आवाज भन्नुहोस् न।
म भनौँ, जुन व्यक्तिले हिजोको दिनमा बालेन शाहलाई तानाशाही भन्थे नि, हो यिनै व्यक्ति हुन आज त्यो ठाउँमा तानाशाही बनेको।
हजुर
जुन व्यक्तिको अहिले जुन पार्टी छ नि एमाले पार्टी, यिनै पार्टीले पनि त हस्ताक्षर गरेको हो नि त, जनताले स्वतन्त्र बोल्न पाउनुपर्छ भनेर संविधानमा यी पनि त सामेल भएका हुन् नि।
हजुर हजुर
यिनै पार्टीका मान्छेले एउटा पत्रकार भनेको चाहिँ देशको चौथो अङ्ग पत्रकारलाई नै प्रवेश निषेध गर्छ भने यिनीहरूको चाहिँ के हो त यो?
हजुर, उनीहरूले त पत्रकारलाई हिजो हेर्नुहोस् थुनाउनेसम्मको आफ्नो सरकारको आडमा, शक्तिको आडमा पत्रकारलाई थुनाए भन्ने पनि छ।
मैले भने त समातेर लग्यो हो, लगेर हिरासतमा राखेका थिए त केही पत्रकार भाइहरूलाई भने तानाशाही यी हुन् कि बालेन शाह हुन् त?
हजुर
बालेन शाहले त विकास गर्छु भनेका थिए, यिनीहरू जस्तो पत्रकारलाई नबोल होइन, यहाँ इन्ट्री प्रवेश नगर, यो हाम्रो ठाउँ। आखिर काठमाडौँ भनेको त राजधानी हो, सिङ्गो नेपालको मुटु हो राजधानी।
हजुर, जस्तो युद्ध भएको ठाउँमा पनि पत्रकारहरूलाई चाहिँ केही गरिँदैन, किन पत्रकारलाई दूतको रूपमा हेरिन्छ, पत्रकारहरूले समाचार सम्प्रेषण गर्ने हो होइन उनीहरूको।
गरिँदैन।
तर न्यु रोडमा चाहिँ पत्रकारको जुन समाचारको सामग्री, समाचार सङ्कलनको सामग्री तोडफोड गर्नेदेखि लिएर उनीहरूलाई हातपात गर्नेदेखि लिएर प्रहरी पनि मौन छ क्या दिदी, यो त्यति गर्दासम्म।
यस्तो हो, यस्तो के छ भने एमाले नेपाली काङ्ग्रेसभन्दा पनि अराजक पार्टी हो, बुझ्नुभयो नि।
हजुर
एमाले चाहिँ सबैभन्दा देशको अराजक भनेको एमाले हो, जुनले नदी नाला बेच्न पनि पछि परेन।
हजुर,
दुर्गा प्रसाईको कार्यक्रममा आएका महिला पनि एमालेको युवा सङ्गठनले एमाले महिला भनेन भनेपछि एमाले सबैभन्दा अराजक एमाले हो क्या नेपालको।
जस्तो अब हेर्नुहोस् न, बालेन शाहको समर्थक भनेको काठमाडौँ महानगरमा मात्र होइन, काठमाडौँ महानगरमा भन्दा बाहिरमा चाहिँ बढी छ भनिन्छ, जुन आकलन पनि देखिन्छ।
मजाले भनिन्छ होइन, यदि बालेन शाहले चाहनुभयो भने 24 घन्टामा सिङ्गो नेपालको मान्छे काठमाडौँ जम्मा गरिदिनुहुन्छ। बालेन शाहको पक्षमा त्यति मान्छे छन् होइन।
बालेन शाहले चाहनुभयो भने। हजुर, त्यही त बालेन शाहको त्यत्रो लोकप्रियता छ, भोलि त यो लोकप्रियताले एमालेलाई हानि गर्ने होला नि बालेन शाहसँग त्यो पैठे जुवरी खेल्दाखेरि।
नै एमाले बाटै त्यही अप्नाएको छ त। अनि एमाले खोजेको त्यही हो नि त, जुन कुरा एमाले खोजेको छ त्यो कुरा त नेपाली जनताले पुरा गरिदिन्छ नि त।
हजुर,
अब
यसले एमालेलाई 84मा नि धक्का दिनेवाला छ
म धक्का दिनेवाला छ होइन, 2/3 धक्का दिन्छ, ढुक्क हुनुहोस्।
भनेको पतन सरह नै हुन्छ भने
मजाले सरको होइन, हुन्छ नै, मजाले पतनै हुन्छ
एमाले 84मा पतन हुन सक्छ बालेनसँग यो पैठे जुवारी खेलिरह्यो नि।
मजाले।
जस्तो दिदी अब सुनिता डङ्गोल जुन एमालेबाटै निर्वाचित हुन्, फेरि उनी त फेरि निर्बाध रूपमा बालेनसँग साथमा साथ काँधमा काँध मिलाएर जोडी अगाडि बढिरहेछन् होइन?
उनी मान्छे हुन् नि त, सुनिता डङ्गोल भनेको मान्छे हुन् क्या।
हजुर
उनी कुनै पनि अराजक, उनी अन्न खाएर अन्न खाने बन्दिन् नि त, अन्न खाएर घाँस खाने पशु जस्तो उनी बनिनन्। उनीले त नेपालको विकासको विरोध होइन, नेपालमा विकास होस्, मेन गरी काठमाडौँ उनको पनि जन्मथलो हो, काठमाडौँ बनोस्, राजधानी बनोस्, देशमा काठमाडौँमा विकास होस् भन्ने चाहन्छ नि त।
हजुर।
काठमाडौँ विनाश होस्, काठमाडौँमा रुख रोप्नु हुँदैन, हाम्रो ठाउँमा चाहिँ विकास हुनु हुँदैन, बाटो बन्नु हुँदैन भन्नेमा उनी छैनन्। उनी त एक सपुत नारी हुन् कि नेपाल आमाको छोरी सच्चा सपुत उनी हुन् नि त।
जस्तो दिदी अब बालेन शाह होइन, तपाईँको 3 वर्षमा छन् अहिले, 3 वर्षको कार्यकाल चलिरहेको छ होइन, उनलाई काम गर्नलाई चाहिँ तपाईँको अब सुरुमा गरिन्छ नि, कहिले अदालतबाट रोकिन्छ, कहिले चाहिँ त्यहाँ आन्दोलन गरिन्छ, ढुङ्गामुढा गरिन्छ, रोकिन्छ, त्यो सबै पार गरेर अदालतबाट स्टे अर्डर ल्याएर अदालतले नै काम गर भनेर आउँदाखेरि पनि फेरि पनि रोकिन्छ भनेपछि बालेन त यो असफल हुने सम्भावना।
नै मैले भनिसकेँ त, नेपालको पार्टी मध्येको अराजक र गुन्डागर्दी गर्ने पार्टी नै एमाले हो नि त। अनि एमाले कसरी नियम कानुन मान्छ भनेको के?
हजुर हजुर
सबैभन्दा पार्टी मध्येकै अराजक पार्टी भनेको एमाले हो नि त।
हजुर
अब मैले भने नि यस्तै भइरहँदै जाने हो भने सिङ्गो काठमाडौँ महानगरले नै न्यु रोडको 22 नम्बर वडा बहिष्कार भन्ने दिन आउँदैछ भोलि, हेर्नु न।
हजुर
सिङ्गो काठमाडौँले गर्छ बहिष्कार 22 नम्बर वडालाई, हेर्दै जानुहोस्।
हजुर।
किनभने सिङ्गो काठमाडौँ बालेन शाहको पक्षमा खम्बा भएर उभिएको छ भने मात्र 22 नम्बर वडाका केही सीमित व्यक्ति मात्रै छन् कि बालेन शाहको विरोधमा भने 22 नम्बर वडा सिङ्गो काठमाडौँले नै बहिष्कार गरिदिन्छ भोलि।
जस्तो चन्द्र भण्डारी जुन काङ्ग्रेसको सांसद हुनुहुन्छ, उहाँले त ट्यापेहरूले चाहिँ पार्किङको पैसा खान नपाएर यिनीहरूले चाहिँ विरोध गरेका सम्म भन्नुभयो संसदमै।
चन्द्र भण्डारी भनेको हामी जस्तो हिजो मात्रै नेपाल बुझेको मान्छे होइन।
हजुर
चन्द्र भण्डारी भन्दा हामीभन्दा जुगौँ जुग पहिलाबाट नेपाल बुझेको मान्छे हो, पार्टीको रहनसहन बुझेको मान्छे हो, कुन पार्टी कस्तो छ, कुन पार्टी के छ, उनी त यो पार्टीको बारेमा देश खाएर शेष भइसकेको मान्छे हो नि।
हजुर हजुर।
चन्द्र भण्डारीलाई थाहा के छैन के, सबै कुरा थाहा छ। जो देखे, जो भोगे, जो पार्टीको आडमा जनप्रतिनिधिले गरे त्यही कुरा बोल्दै त गुनासो केही छैन यसमा।
मान्छे त्यो विरोध गर्ने चाहिँ ट्यापेहरू नै हुन्, पार्किङको पैसा खान नसके
नै उनीहरू आउनै त्यही शैलीमा आएको छ नि त।
त्यो पत्रकारलाई चाहिँ।
ज्येष्ठ नागरिकले हातपात गरेको छ। यदि बुझ्ने मान्छे हो, जनप्रतिनिधि मान्छे हो, साँच्चीकै उनीसँग नैतिकता थियो होइन, उनी 22 नम्बर वडाका जनप्रतिनिधि 22 नम्बर वडामा साँच्चीकै उसले जितेर आएका थिए भने ती आमामाथि हातपात गर्दैन थिए क्या हिजो।
हजुर,
जुन आमा सबैभन्दा ज्येष्ठ नागरिक 80 वर्ष क्रसको आमाले जुन जनप्रतिनिधि भनेर चाहिँ कसेका व्यक्तिहरूबाट चाहिँ हातपात हुनु परेको छ भनेपछि अब आफै भन्नुहोस् कि एमाले पार्टीभित्र कस्ता मान्छे छन्।
त्यही त, जनताको सेवाको लागि राजनीतिमा आएको भन्छन्। अब तपाईँको त्यो वृद्धलाई समेत अव्यवहार दुर्व्यवहार गर्यो भनेपछि त
मैले भन्छु नि एमालेकामा केही घाँस खाने यस्ता व्यक्ति छन् कि हामीलाई एमाले वृद्ध भत्ता दिएको छ भनेर भ्रम फैलाएको छ नि। सर्वप्रथम त यी मान्छेलाई भन्न चाहन्छु, नेपालमा ज्येष्ठ नागरिक भत्ताको चाहिँ सिस्टम ल्याउने कुन पार्टीको कुन मान्छे थिए त? राष्ट्रिय प्रजातन्त्र पार्टीको बुद्धिमान तामाङ हुन्।
बुद्धिमान छ।
हो एकदम।
हजुर।
जुन व्यक्तिले चाहिँ ज्येष्ठ नागरिकको सिस्टम चाहिँ विदेशमा गएर देखेर आएर, त्यति बेला एमालेको सरकार थियो, उही काम गर्ने कालु मकै खाने भालु भएको हो क्या त्यति बेला।
ए भनेपछि मनमोहनले चाहिँ त्यतिखेर जस मात्रै अपजस मात्रै जस मात्रै लिएको हुन्।
पाएको उनले पाएको हुन् क्या, तर सिस्टम ल्याउने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको बुद्धिमान तामाङ थिए।
हजुर। देखियो आज एमाले चाहिँ अब आफूलाई चाहिँ त्यो परिआयो भने चाहिँ 80 वर्षीय वृद्धलाई पनि दुर्व्यवहार गर्न पछि हट्दो रहन्छ भन्नु हजुरमा।
त्यो त मजाले देखियो त, वृद्ध भत्ता दिएको जस्तो पनि गरेका छन्, गएर कुटपिट लछार पछार पनि पारेको छन्। यही लछार पछार अहिले सत्तामा बस्ने प्रधानमन्त्रीलाई चाहिँ नेपाली जनताले गरिदिए भने भोलिको हालत के हुन्छ?
उनी पनि अब वृद्ध अवस्थामै छन् फेरि अहिले।
म अवस्थामा छन् होइन, वृद्ध नै हो, उनीका त सास एउटा धागोको रौँमा मात्रै बाँकी छ क्या,
हजुर, किडनी फेरेको, मृगौला फेरिएको अनि।
केही पनि नभएको मान्छे हुन् उनी,
हजुर, जस्तो अब उहाँहरूले पत्रकारलाई पनि रोकेको छ भनेपछि उहाँहरू चाहिँ अब यो लोकतन्त्रप्रति होइन त्यति।
अराजक। उनीले जुन केपी ओलीले माओवादीले यसो गर्यो उसो गर्यो भनेर माओवादीलाई चाहिँ हरेक चाहिँ आरोप लगाउँदै गर्दा केपी ओलीले आफूले पनि ऐना हेर्न जान्नु पर्थ्यो मैले के गरेको थिएँ भनेर।
हस्
देश लुटेको पैसा, नदी नाला बेचेको पैसाले गुन्डा पालेर आफू मै हुँ भन्नु चाहिँ केपी ओलीले पनि सुहाउँदैन।
हस्, समाजलाई धन्यवाद।
हस्, धन्यवाद।